इतिहासको बारेमा नजान्ने ग्वाचहरुले पृथ्वीनारायण शाहलाई गाली गर्ने भनेपछि यो देशको त्यसलाई दुर्भाग्य मान्नुपर्छ। जसलाई रणजित मल्ल र काशी नरेश बलबन्धन सिंहको बीचको समझदारी थाहा छैन, जसलाई रामकृष्ण थापाको योगदानको बारेमा थाहा छैन, तिनीहरूले जे मन त गर्छन्। जे पनि पृथ्वीनारायण शाह भनेको यस्तो व्यक्तित्व हो जसको व्याख्या विश्व इतिहासले गरेको छ। कार्ल मार्क्सले समेत एउटा महानायकको रूपमा उल्लेख गरेका मान्छे हुन् पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको बारेमा जान्नु पर्यो भने पहिले पृथ्वीनारायण शाह भनेको को हो, कसरी अगाडि आयो, त्यो कालखण्डमा के थियो समस्या, यो कुरा बुझ्नुपर्छ। हिमालय खण्डमा पृथ्वीनारायण भनेको यस्तो महानायक हो जसले हाम्रो सभ्यता संस्कृतिलाई कायम मात्र गरेन, अङ्ग्रेजहरूले चीन, तिब्बत, चीन, मङ्गोलिया, कोरिया, जापान सब खान्थे। त्यो महानायकलाई आक्रमणकारी भन्ने, त्यो महानायकले गर्दाखेरि हामी आज चाहिँ नेपाली गोर्खाली अथवा हामी आफ्नो सभ्यता संस्कृति बचाएर हिन्दू भएर बस्न पाएका छौँ, बुद्धिस्ट भएर बस्न पाएका छौँ, जैनी भएर बस्न पाएका छौँ, किराँती भएर बस्न पाएका छौँ। यो कसको कृपाले गर्दा हो? पृथ्वीनारायण शाहको कृपाले हो। यो जुन पृथ्वीनारायणले यहाँबाट भगाएका केपुचिन पादरीहरूले मोतिहारीमा गएर नचाहिँदो कुरा प्रचार गरेका ठाउँ ठाउँमा चिठी लेखेका रहेछ। ए नाक कान काट्यो, के गर्यो के गर्यो, यस्तो गर्यो उस्तो गर्यो, आक्रमणकारी हो भनेर पृथ्वीनारायण शाहलाई जब पादरीहरूलाई यहाँबाट पृथ्वीनारायणले लखेटे नि, ती पादरीहरूले फैलाएको हल्ला मात्रै हो त्यो। त्यसैले पृथ्वीनारायण शाहले कीर्तिपुरीहरूलाई जहिले पनि महत्त्व दिएका थिए र उनको भाइको आँखा फोडेका थिए सुरदल शाहको, तर पनि पृथ्वीनारायणले कहिल्यै सुरप्रतापको आँखा फोडेको भए पनि उनले कहिल्यै कीर्तिपुरीहरूलाई एउटा सुरवीरको रूपमा उनले मानिरहे, जहिले पनि एउटा उच्च मूल्याङ्कन गरे।
सुरप्रताप।
दिव्य उपदेश भनेको त कस्तो हो भन्दाखेरि आज हामीले जुन परराष्ट्र नीति, नेपालको परराष्ट्र नीति चीनलाई, भारतलाई अथवा युरोपलाई, अमेरिकालाई हामीले जुन प्रकारले अहिले एउटा सन्तुलित किसिमको परराष्ट्र नीति छ नि, त्यो त सबै त्यहाँ दिव्य उपदेशमा त्यो उल्लेखित छ।
हो। हो।
यसलाई चाहिँ उहाँले चाहिँ यो ढुङ्गा होइन तरुल हो भने अर्थ आफ्नो विस्तार होइन, यो चाहिँ विस्तार हुँदै गएको थियो।
दुई ढुङ्गा बिचको तरुल।